ठ्याक्क पछाडि यसको उहाँको पछाडि जानु, साइडमा पछाडि जानु कि हजुर, ब्याकग्राउन्ड आओस् न नेपालको झन्डा।
भने तपाईँ चाहिँ फेरि कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनका लक्ष्य उद्देश्यहरूलाई गन्तव्य पुर्याउनका निम्ति एउटै कम्युनिस्ट पार्टी आवश्यक छ, त्यो आवश्यक छ भन्ने कुराको
वडा नम्बर 25 को वडा अध्यक्षको र त्यो विरहको चाहिँ विवाद छ। त्यो विवादका कारणले गर्दा।
सम्पूर्णमा नमस्ते। आज मिति 2078 साउनको 14 गते र हेम्जामा आज गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवनलाई स्वागत गरिएको छ र यस स्वागतको केही सन्दर्भहरू यहाँ तपाईँहरूमाझ राख्न चाहन्छु।
आदान प्रदान गर्ने हिसाबले कार्यक्रमको साथीहरू, आदरणीय प्रिय नेतृत्व नेता भारत
र पोखरा महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष शोभाकर तिमिल्सिना सहितका विभिन्न व्यक्तिहरूले शुभेच्छा प्रकट गरिसक्नु भएको छ र यसै क्रममा अर्थमन्त्री
यहाँ आफ्ना थुप्रै व्यस्तताहरूलाई पनि कुनै परवाह नगरिकन शुभकामना साटासाट गर्नका निम्ति आउनुभएका
रामजी प्रसाद बराल जीवनले राख्नुभएको केही भनाइ यहाँ जोड्न चाहन्छु।
राजनीतिक पार्टीका स्वाभाविक रूपमा आज हामी बधाई साटासाट गर्दै गर्दाखेरि यही हलमा अथवा यही माछापुच्छ्रे पार्टी प्यालेसमा चाहे त्यो चुनावको सन्दर्भको कुरा किन नहोस्, चाहे चुनाव सम्पन्न भइसकेपछि हामी विजयी भइसकेपछिको चाहिँ शुभकामना आदान प्रदान गर्ने सन्दर्भको कुरा किन नहोस्, एवं रीतिले जुन प्रकारका कार्यक्रमहरू हामी यो चाहिँ माछापुच्छ्रे पार्टी प्यालेसमा गर्दै आएका थियौँ र मलाई याद हुन्छ पार्टीका नेता साथीहरू कसरी खट्नुभयो त्यति बेला चुनावको सन्दर्भमा, युवा साथीहरू कसरी खट्नुभयो, महिला दिदीबहिनीहरू कसरी खट्नुभयो, आमा समूहका चाहिँ दिदीबहिनीहरू कसरी खट्नुभयो, ती दिनहरू, ती भिजुअलहरू, ती चाहिँ पिक्चरहरू अहिले मेरो दिमागमा घुमि नै राखेको छ। र आज मैले जुन जिम्मेवारी प्राप्त गरेको छु, यो प्राप्त गरेको जिम्मेवारी मेरो होइन, तपाईँहरूको जिम्मेवारी हो। यसर्थ मेरो निम्ति तपाईँ सबै गुरु हो, अभिभावक हो र मेरो प्राण हो। मैले आजका मितिमा फेरि एकचोटि तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दाखेरि तपाईँहरू सबै मेरो प्राण हो भन्ने हिसाबले मैले अनुभूति गरेको छु र आफ्नो प्राणको हुँदो कसरी गर्नुपर्छ, रक्षा र संरक्षण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ आफै विज्ञ हुनुहुन्छ। मैले धेरै कुराहरू भन्नुपर्छ ठानेको छैन। सँगसँगै हाम्रा आवश्यकताहरू धेरै छन्। ती धेरै आवश्यकताहरूलाई सम्बोधन गर्नका निम्ति हामीसित स्रोत र साधनको अवस्था के छ यो पनि यहाँले बुझ्नु भएको छ। आजसम्म हामीसित भएको स्रोत र साधनका हिसाबले हाम्रो निर्वाचन क्षेत्रमा हेम्जामा साना या ठुला के कामहरू भए भन्ने कुरा पनि सबै यहाँहरू विज्ञ नै हुनुहुन्छ, जानकार नै हुनुहुन्छ। मैले यसो गरेँ उसो गरेँ भन्न त्यति उचित हुँदैन, म भन्न पनि भन्दैन, सबै यहाँलाई थाहा नै छ। अब फेरि अहिले सिँगै गण्डकी प्रदेशको तपाईँ जनतासँग जोडिन पर्ने, जनताका आवश्यकताहरूको पहिचान गर्न पर्ने एउटा दायित्वमा तपाईँहरूले पुर्याइदिनु भयो र तपाईँहरूको दायित्व फेरि चाहिँ एउटा निर्वाचन क्षेत्र हेम्जासित मात्र पनि रहेन, मसँगै जोडिएको छ। गण्डकी प्रदेशकै बारेमा चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने त्यो अभिभारा सबै जनप्रतिनिधि मित्रहरूदेखि लिएर राजनीतिक पार्टीका नेता साथीहरू, सबै दिदीबहिनीहरू, हाम्रो प्रतिनिधि सिङ्गो गण्डकी प्रदेशको दायित्वसँग जोडियो। यस अर्थमा, यस मानेमा हामी पनि गण्डकी प्रदेशकै चाहिँ सिङ्गो दायित्वसँग जोडिएका छौँ अप्रत्यक्ष हिसाबले भन्ने कुराको बोध पनि यहाँहरूले गर्नुहुन्छ भन्ने मैले महसुस गरेको छु। र अहिले मैले धेरै कुराहरू भनिराख्न त्यति सान्दर्भिक ठानिरहेको छैन। म के मात्रै भन्छु भने हामी उद्देश्यका हिसाबले, लक्ष्यका हिसाबले, विचारका हिसाबले हामी विभाजित छैनौँ। साँच्चै हाम्रो लक्ष्य एउटै छ, उद्देश्य एउटै छ। यात्राको क्रममा कहिलेकाहीँ थाक्ने बिसाउने हुन्छ, त्यसो भएको हिसाबले थाक्ने बिसाउने मात्रै भएको हो। र साँच्चै फेरि हामी एकताबद्ध नभइकन सुखै छैन। नेपालका कम्युनिस्टहरू भन्ने लाग्छ, तैपनि नियम के छ भन्दा यहाँहरूले बुझ्नु नै भएको छ, मैले धेरै व्याख्या गर्नु पर्दैन। र सँगसँगै फेरि हामीले अथक मेहनतबाट प्राप्त गरेको जो प्रणाली छ, अहिले सबैभन्दा बढी चिन्ता गर्नुपर्ने प्रणालीको हो। धन्नै तपाईँ हामीले भन्दै आएका छौँ, 7 दशक लामो सङ्घर्षद्वारा प्राप्त गरेको प्रणाली, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो प्रणाली छ, यो प्रणालीलाई रक्षा गर्ने कुरा मुख्य कुरा हो। र यो प्रणाली प्राप्त गर्ने सन्दर्भमा जुन जुन राजनीतिक शक्तिहरू तपाईँले मेहनत गर्नुभयो, लाग्नुभयो, ती राजनीतिक शक्तिहरूको बिचमा फेरि गठबन्धनको पनि जरुरी छ, त्यहाँ एकताको पनि जरुरी छ, त्यहाँ त्यो कार्यगत एकता हो त भने तपाईँ चाहिँ फेरि कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनका लक्ष्य उद्देश्यहरूलाई गन्तव्य पुर्याउनका निम्ति एउटै कम्युनिस्ट पार्टी आवश्यक छ। त्यो आवश्यक छ भन्ने कुराको बोध बहुमत पक्षलाई लागेको छ, ठुलो हिस्सालाई लागेको छ, सानो हिस्सालाई पनि लागोस् हैन भन्ने खालको चाहिँ कामना तपाईँ हामी सबैले गर्ने नै हो। र म के विश्वास दिलाउन चाहन्छु भने, अथवा म के कुरामा विश्वस्त छु भने, नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्छ। त्यो दिशातिर हेम्जाका चाहिँ जो अगुवाहरू हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनमा अथक मेहनत गर्नुभएका मित्रहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा सन्देश दिइराख्नु भएको छ। मैले हरेक ठाउँमा भन्छु, हेम्जाका पोखरा महानगरपालिका वडा नम्बर 25 का कम्युनिस्टहरूबाट हामीले केही सिक्न जरुरी छ। उहाँहरू बिचको सद्भाव, हार्दिकता, आत्मीयता, पोलिटिकल हिसाबले केही दरार होला, तर आफ्नो चाहिँ स्थानमा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो वार्डमा हामी एक हुनुपर्छ भनेर सधैँ एकताको चाहिँ सन्देश दिइराख्नु भएको छ। एकताको चाहिँ निम्ति बोलिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ। यस हैन अति सबै प्रकारका समस्याहरूलाई क्रमशः हैन हाम्रो थैलोमा चाहिँ हैन अब कति छ धुगुडी, अब त्यो धुगुडी चाहिँ हेर्दै हैन तपाईँ चाहिँ तिनको व्यवस्थापन गर्ने सन्दर्भमा पक्कै पनि यहाँहरूप्रति सदैव मैले मेरो ठाउँबाट स्मरण गरिराख्नेछु र सम्बोधन गर्नका निम्ति मेहनत गरिराख्ने नै छु भन्ने प्रतिज्ञा फेरि आज एकचोटि तपाईँहरूको बिचमा व्यक्त गर्दै मलाई जुन ठाउँमा यहाँले चाहिँ जिम्मेवारी दिनुभएको छ, यो तपाईँहरूले दिएको जिम्मेवारी हो। यो तपाईँहरूले दिएको जिम्मेवारीलाई प्रवेश गर्दै गर्दाखेरि र निस्कने गर्दै गर्दाखेरि जुन अपेक्षा यहाँले राख्नुभएको छ, त्यो अपेक्षालाई मैले हरदम अब सम्झिराख्नेछु, आत्मबोध गरिराख्नेछु र सँगसँगै बेला बेलामा मन्त्रालयमा आएर तपाईँ सल्लाह सुझाव दिनुहुनेछ, खबरदारी गर्नुहुनेछ, बधाई खाँदाखेरि के भनेका थिइस् भनेर भनिदिनु हुनेछ। यो मेरो लागि मार्गदर्शक हैन चाहिँ अब हुनेछ। यिनै अपेक्षा, यिनै विश्वाससहित जो आज जसरी एउटा भव्य चाहिँ स्वागत गर्नुभयो, बधाई दिनुभयो, शुभकामना दिनुभयो, म तपाईँहरूप्रति फेरि एकचोटि हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
सबैको मनमा केन्द्रका ती विभिन्न विवादका कुराहरूले छाती सबैको पिरोलेको छ। हामी चिन्तित छौँ। यो केन्द्रीय राजनीति आगामी निर्वाचनसम्म क्लियर भएर वामपन्थी कित्ता र चाहिँ प्रजातान्त्रिक कित्ता दुईटा मात्र कित्ता बनोस् केन्द्रको निम्ति, संघीय सरकारको बन्नको निम्ति हेम्जावासीको तर्फबाट आकांक्षा र धेरै धेरै शुभकामनाहरू चाहिँ हामी चाहिँ व्यक्त गर्दछौँ। आदरणीय चाहिँ भर्खरै चाहिँ आसन ग्रहण गर्नुभएको आदरणीय मन्त्रीज्यू, यहाँका बितेका 3 वर्षका, झन्डै 3 वर्षका उतार चढावहरूलाई चाहिँ हामीले नजिकैबाट हेरेका छौँ। एउटा घर परिवारको सदस्यको हैसियतले यहाँले आफ्ना क्रियाकलापहरू, आफ्नो हैसियतमा रहेका, आफ्नो नियन्त्रणमा रहेका, आफ्नो क्षमतामा रहेका जुन क्रियाकलापहरू गरिरहनु भएको छ ती ज्यादै सराहनीय छन्। आउँदा दिनमा पनि यी क्रियाकलापहरूलाई यो नभनिकन, तेरो मेरो नभनिकन, आफ्नो अर्काको नभनिकन समान रूपले हेम्जाका चाहिँ विभिन्न आवश्यकताहरू छन्। हेम्जालाई हेर्ने दृष्टिकोण मैले भन्नै पर्ने हुन्छ। महानगर र हेम्जाको चाहिँ हेम्जालाई महानगरबाट हेम्जालाई हेर्ने दृष्टिकोणमा निकै दरार आएको छ। यो 2 वर्ष यता म वास्तविक रूपमा भन्न चाहन्छु, मेयर उपमेयरबाट यी कुराहरू भएका छैनन्। यी कुराहरू सीमित त्यहाँको गिरोह जुन गिरोहसँग चाहिँ वडा नम्बर 25 को वडा अध्यक्षको र त्यो गिरोहको चाहिँ विवाद छ। त्यो विवादका कारणले गर्दाखेरि यति बेला पनि रातो किताबमा कतिपय वडाहरूमा चाहिँ 20-30 करोड छुटिएको छ भने हेम्जामा योजनाको हकमा, महानगरले गर्ने योजनाको हकमा मुस्किलले 2 करोड पनि पुगेको छैन, 1.5 करोड भन्दा माथि छैन। यो साह्रै दुःखद कुरो हो। महानगरले यी कुराहरू चाहिँ सुन्दैन, किन भन्दा महानगर पुरै कर्मचारीको चाहिँ निर्देशनमा चलेको महसुस मैले गरेको छु। यी कुराहरू आज 2 वर्ष अघिदेखिबाट मैले जतिसुकै चिच्याए पनि जति कराउँदै गयो त्यति वडा नम्बर 25 लाई हेर्ने दृष्टिकोण र त्यहाँको योजना बनाउनेहरूको दृष्टिकोण चाहिँ एउटा सौतेलो व्यवहार चाहिँ भएको छ। पक्कै पनि हाम्रो चाहिँ प्रदेशबाट चाहिँ त्यो व्यवहार कुनै पनि हालतमा हुन्न भन्ने कुरा म ढुक्क छु, विश्वस्त छु। किनभने आदरणीय कमरेड विश्वासिलो, इमान्दार, नैतिकवान, जुन अहिले हाम्रो एकजना कमरेडले व्यक्त गर्नुभयो, जुन अवस्थामा यो चाहिँ के अरे चाहिँ कुर्सीमा चाहिँ जानुभयो, त्यो अवस्थामा कुनै किसिमको उतार चढाव नआइकन चाहिँ सहज रूपमा चाहिँ फेरि चाहिँ जनताको माझमा आउन उहाँलाई प्रेरणा मिलोस्, उहाँले त्यो गर्न सफल हुनुहोस्, यही कामना गर्छु। वडावासीको, सम्पूर्ण वडावासी जनप्रतिनिधि दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ वडा केवल 50 लाख रुपियाँ छुट्याएको छ। दुःखका साथ भन्नुपर्छ, अब आउँदा दिनमा महानगरको व्यवहार यस्तै रहने हो भने बाध्य भएर हेम्जाली जनताहरूले एउटा विचार जसले यो वडालाई चाहिँ सम्मान गर्न सक्छ त्यो नेतृत्वको खोजी पक्कै पनि गर्छ। मैले दुःखकै साथ भन्नुपर्छ, मैले हिजो 3 वर्ष अगाडि निर्वाचनमा आउँदाखेरि एउटा विजयको मञ्चबाट चाहिँ जुन पोजिसनमा म यहाँ आएँ त्यसमा र मेरो पार्टीको कुनै पनि चाहिँ दाग नलाग्ने गरी म आफू पनि व्यक्तिगत हिसाबले पार्टीगत हिसाबले पनि कुनै किसिमको दाग नलाग्ने गरी सहज अवस्थामा कुर्सी चाहिँ छोड्ने बेलासम्म म एउटा अनुशासित कर्तव्यनिष्ठको रूपमा चाहिँ बाहिर निस्कने छु भनेर जुन वचनबद्धता व्यक्त गरेको थिएँ, आजको घडीसम्म म त्यही पोजिसनमा उभिएको छु। सही कुरा गर्छु, कतै 2 नम्बरी धन्दामा संलग्न छैन। मैले जाने बुझेसम्म विधि सम्मत हिसाबले सबै जनताको काम गरेको छु, गर्न मिल्ने कामहरू गरेको छु। तर अहिलेको परिवेश, महानगरभित्रको परिवेश देख्दा मलाई साह्रै दुःख लाग्छ। यदि यो सुधारिएन भने यसले वडाको चाहिँ जुन जनमत हो, यो जनमत जता पनि ढल्कन सक्छ। यो मेरो आत्मैदृष्टि बोलेको कुरो हो। आदरणीय मन्त्रीज्यूले यसप्रति गम्भीर रूपमा सोचिदिन म अनुरोध गर्दछु। यो सधैँ सधैँको लागि चाहिँ कायम गर्नको निम्ति मन्त्रीज्यूले चाहिँ पक्कै पनि पहल गर्नुहुनेछ आफ्नो ठाउँबाट र चाहिँ यी योजनाका अधुरा योजनाको सम्बन्धमा सबै कुरा चाहिँ मन्त्रीज्यूलाई जानकारी छ। महानगरले जुन महानगरको सीमित सञ्चालन गर्ने, आन्तरिक रूपमा सञ्चालन गर्नेहरूलाई छिर्नको निम्ति हाम्रो माननीय मन्त्रीज्यूले पनि पक्कै पनि सम्बन्धित ठाउँमा चाहिँ आवाज उठाउनुहुनेछ भन्ने, उठाउनु होला भन्ने अनुरोध गर्दै उहाँको यो छोटो अवधि हामीले चाहिँ झन्डै नै 1.5 वर्षभन्दा छैन, यो छोटो अवधि पूर्ण रूपमा सफल होस्, सुसम्पन्न होस्।
भएको बेलामा जुन जिताएर जुन राजनीति नगर्ने जुन जिताइयो, आज अर्थमन्त्रीको रूपमा आज जस्तो पहिला हामीले कार्यक्रममा यस्तै गरेर स्वागत गर्नुभयो, त्यो साह्रै खुसी लाग्छ। तर मैले अहिले यहाँ यसो देख्छु, सबैलाई हेर्छु, यो दुईटा आमा समूह आउनुभएको छ कि एउटा लामपाटाबाट, एउटा हाम्रो तल मसी मगरबाट, क्रान्ति टोल। यो किन आउनुभयो त नि, किन स्वागत गर्न आउनुभयो भन्दाखेरि यी हामी अरू लगभग सबै हामी के छौँ त भन्दाखेरि हामी आफ्नै जग्गा जमिनहरू जोतेर खान सक्ने छौँ। उहाँहरू के हो त भन्दाखेरि कतिखेर गण्डकी बढ्ला, केही गरौँला, केही खाम्ला, वर्षभरि पालौँला, त्यो उहाँहरूको बारेमा, लामपाटावासीहरूको त्यो लाल पूर्जाको बारेमा हजुरको प्रदेशमा त्यो बैठक बसेको, मन्त्री परिषदको क्याबिनेट बसेको बेलामा हाम्रो लामपाटावासीको त्यो लाल पूर्जाको बारेमा र क्रान्ति टोलको लाल पूर्जाको बारेमा के कस्ता छन् नियमहरू, प्रदेशको नियमहरू के छ, नगरपालिकालाई के सन्देश दिनुपर्छ, ती अब अहिले बगेर गइरहेको छ, समात्न त्यो बालुवा त्यो भेलमा लडेर जमाएर राख्नुहुँदैछ, बेच्न पाउनुहुन्न, त्यो बगेको बगेर दौडिएको दौडियै छ। त्यो हजुरलाई अर्थमन्त्री भएको हैसियतले क्याबिनेटमा बस्दाखेरि यी कुरालाई निरूपण गरेर उहाँहरूलाई लामपाटावासीको लाल पूर्जा र उहाँहरूको लाल पूर्जा सहित रोजगार दिइदिनु होला भन्ने म यो विनम्र अनुरोध गर्दछु। र त्यहाँ एउटा जय मानव सेवा आश्रम छ बागियातरामा, जो नाना छाना र खाना नपाउने यो विश्वमै नै कुनै पनि देशको मानव छ भने त्यसलाई हामीले त्यहाँ संरक्षण गरेर राखेका छौँ। त्यो पनि एकपल्ट अर्थमन्त्रीज्यू, एकपल्ट हजुरलाई आजै मैले यही उबाट यही शुभकामना उसबाट म हजुरलाई त्यहाँ कुनै पनि एक दिन निमन्त्रणा गर्न र स्वागत गर्न आतुर छु।
भएका छौँ। यसै गरी नै हाम्रो दाइले यो ऊ नभनेर जात जातित्व केही नमानेर सबैलाई सबैको लागि सम्झेर अनि भनौँ न आफ्नो कार्यकालमा कति सक्नुहुन्छ त्यति नै काम गरेर देखाउनुहुन्छ होला भन्ने मलाई लाग्छ र दाइलाई धेरै धेरै धन्यवाद, बधाई पनि दिन चाहन्छु मैले।
सभापतिज्यू लगायत सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरूमा लामपाटा सुनौलो टोल विकास समितिको तर्फबाट अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त शुभकामना के छ भने हामीले स्वयं हाम्रो जीवन दाईलाई नै पाइएको छ, यही नै हाम्रो ठुलो उपलब्धि हो। हिजो गरेका जुन हामीले सङ्घर्ष गरेका थियौँ उहाँको अगाडि, उहाँको लागि, निकाल्नको लागि हाम्रो तरिकाले कुन ठाउँमा चाहिँ विकासका लहरहरू जुन हामीले चुनावमा चाहिँ हामीले चाहिँ जुन आकाङ्क्षा जनताहरूको लागि छरेका थियौँ, यो गर्छु ऊ गर्छु भनेर चाहिँ हामीले चाहिँ जो आश्वासन देखाएका थियौँ, ती आश्वासनलाई पुरा गर्ने चाहिँ जिम्मा अहिले चाहिँ हाम्रो मन्त्रीज्यूको उसमा काममा आइपुगेको छ। तर काम गर्दै जाँदा अप्ठ्यारा बाधाहरू पर्लान्, त्यसलाई पनि थाती राखेर अब हामीले चाहिँ एउटा चाहिँ जुन नयाँ नेपाल बनाउँछौँ भन्ने पहिला सपना बोकेका थियौँ, त्यो नेपाल बनाउँछु भन्ने चाहिँ सपनालाई पुरा हुनेछ भन्ने हामी यो लामपाटा सुनौलो टोल विकास संस्था मात्रै नभएर सम्पूर्ण हेम्जालीले आशा गरेका छन्। यही आशाको लागि चाहिँ हामी चाहिँ पूर्ण विश्वासमा बसेका छौँ भन्दै उहाँलाई कार्यकालको शुभकामना दिँदै, उहाँलाई चाहिँ उत्तर उत्तर प्रगतिको कामना दिँदै अझै पनि हामीले त्योभन्दा माथि नै उहाँलाई देख्न पाइयोस् भन्ने एउटा चाहिँ मन आकाङ्क्षा पुरा होस् हाम्रो पनि भन्ने आकाङ्क्षा दिँदै सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई बधाई दिँदै म आफ्ना दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हिजो हामी एउटै टिममा बसेर जसरी निर्वाचनमा सहभागी भएका थियौँ र सँगसँगै यो क्षेत्रका जनता अथवा हेप्जाली जनताको लागि हामीले जुन आशा र भरोसा हामीले व्यक्त गरेका थियौँ, ती कुरालाई चाहे जुन कोणबाट यहाँ मन्त्री भए पनि ती कुराहरू बिर्सनु हुने छैन भन्दै अब मुख्यतः म यहाँ खोला नियन्त्रण समितिको तर्फबाट प्रतिनिधित्व गरेको हुनाले अहिलेसम्म माननीयलाई मन्त्रीज्यूलाई थाहा पनि छ, म अहिलेसम्म भएको काम असाध्यै चाहिँ सफल काम भएको छ भन्ने मूल्याङ्कन यहाँबाट मात्रै नभएर हाम्रो यहाँबाट केन्द्रसम्म भएको कुरा छ। कुनै दिन त्यो कुराहरू हाम्रो टिभी मार्फत पनि प्रचारमा आउनेछ। त्यो कुरा पनि मैले यहाँ समक्ष राख्दै थप बाँकी कामलाई निरन्तरताका लागि म माननीय मन्त्रीज्यूसँग अनुरोध गर्दै कामनासहित मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामी सबैले एक मतका साथ मत दिएर विजयी सांसद रामजी बरालज्यूले आजको यो परिस्थितिमा अर्थ तथा योजना मन्त्रालयको जुन जिम्मेवारी सम्हाल्नु भएको छ, यो जिम्मेवारी सफलताका साथ बिना विवाद, विवाद त भइ नै हाल्छ, तैपनि सफलताका साथ बितोस्, पहिलो शुभकामना दिन चाहन्छु। त दोस्रो कुरा, हामी यहाँ जति उपस्थित छौँ, हामी त्यहाँ गएपछि मैले के पाउँछु भन्ने आशा नभइकन हिजोका दिनमा हामीले आफ्नो टोल, गाउँ, बस्ती र क्षेत्रका लागि के के बाचा गरिएको थियो, त्यो मान्छेलाई अथवा यो चिन्हमा भोट हाल्नुहोस्, उहाँलाई यो काम गर्न हामी चाहिँ अगाडि सर्नेछौँ अथवा हामी जिम्मा लिनेछौँ, उहाँले नगरी हामी गर्नेछौँ भनेर जुन खालका चाहिँ प्रतिबद्धताहरू हामीले मतदाताका सामु एउटा अग्रणी मोर्चामा रहेर गरेका थियौँ। आज त्यो हिजोका दिनसम्म उहाँले के भनिरहनु भएको थियो भन्दा, म त्यो खासै ठाउँमा छैन, मलाई चाहिँ आएको नीतिगत तरिकाले आएको रकमबाट मैले यति मात्र गर्न सकेँ भनेर उहाँले चाहिँ चित्त बुझाइरहनु भएको थियो। त त्यसबाट पनि केही हदसम्म केही समस्याहरू समाधान भएका थिए होलान्। त आज प्रदेशको हैसियतले उहाँ आफै भान्सामा रहेर त्यसलाई बाँडफाँड गर्ने जुन ठाउँमा रहनु भएको छ, यो ठुलो अवसरको विषय हो भन्ने लाग्छ मलाई। त यही अवस्थामा हामीले हाम्रा व्यक्तिगत स्वार्थहरूभन्दा पनि जुन काम गर्दा धेरै जनताहरूलाई लाभ हुन्छ, धेरै जनताहरू त्यो पीडाबाट उन्मुक्ति पाउँछन्, निवेदन जान सक्छन्, कुराहरू आउन सक्छन्, त त्यसलाई ध्यान दिँदै कुनलाई कुन काम सबैका लागि महत्त्वपूर्ण हुने काम हो, कसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा बहुत विवेकका साथ निर्णय गर्दै उहाँले ती कार्य सम्पादनमा लाग्नुहुनेछ। र यी काम गरिरहँदा अहिलेसम्म भएका विवाद भन्दा त्यो काम गरिरहँदा विवाद मुक्त हुनुहुनेछ, त्यो वातावरण तयार होस् भन्ने शुभेच्छाका साथ म मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
को नामबाट माओवादी र एमाले संयुक्त रूपमा चुनाव लडाएर उहाँलाई प्रदेश सभाको सांसदमा जिताउन सफल भइयो। सम्पूर्ण हाम्रो दाजुभाइहरूलाई धन्यवाद दिन्छु। त्यो पछि अब आउने विकासका कामहरूलाई आफ्नो 2 वर्ष 1.5 वर्ष रहेको कार्यकाललाई कसरी कस्तो हिसाब किताबले जनताका माझमा गएर यथार्थका काम तपाईँको झोला बोकेर हिँड्नेसँग पछि लाएर होइन कि स्वयं मेन जनताहरू जसले घाँस कुटु कोदालो गर्छ, जसले खनजोत गर्छ, त्यस्तासँग सरसल्लाह लिएर मन्त्रीज्यूले त्यस्ता काम विकासका कामहरू कहाँ झोलुङ्गे पुलको आवश्यक छ, कहाँ डोरको आवश्यक छ, कहाँ सिँचाइको आवश्यक छ, त्यस्ता ठाउँमा अध्ययन गरेर त्यहाँका मेन जनताहरूसँग सरसल्लाह गरेर काम गर्नुभयो भने धेरै नबोलिकन थोरै बोलेर ठुला ठुला गफ गरेर ठुला ठुला भाषण गरेर देश विकास हुने रहन्छ भन्ने कुरा हामीले बुझियो, अझ तत्कालै बुझिएको छ। हामीलाई रेल चाहिएको नि होइन, हामीलाई पानी जहाज चाहिएको नि होइन, हामीलाई त खानेपानीको कुलेसा सिँचाइको लागि कुलेसा चाहिएका हुन्, खानेपानी चाहिएको हामीलाई सामान्य बाटाघाटा गोरठाहरू पुलहरू चाहिएका हुन्, त्यस्ता जनताहरूलाई आवश्यक हुने त्यस्ता कामको लागि प्राथमिकता दिएर मुख्य ती कामलाई प्राथमिकता दिएर हजुर अगाडि बढ्नुहोला। यसरी बढ्नुभयो भने हजुरको आउने कार्यकाल पनि सफल हुँदै जानेछ र हजुरलाई सबले मान्ने छन्, तर ठुला खोस्रा गफ गरेर कसैले मान्नेवाला छैनन्। मेरो भनाइ यति छ, हजुरको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न लान्छु।
कास्की क्षेत्र नम्बर 3 कबाट अत्याधिक बहुमतले विजय हुनुभएका हाम्रा आदरणीय माननीय रामजी बरालज्यू गण्डकी प्रदेश सरकारको अर्थमन्त्रीज्यूमा नियुक्ति हुनुभएकोमा उहाँको अग्रिम सफलताको शुभकामना, उहाँको कार्यकाल ऐतिहासिक बनोस्। र यो कास्की क्षेत्र नम्बर 3 कबाट नेपाली समाजमा एउटा व्याप्त बोक्सी कुरीति कुसंस्कार उन्मूलनका लागि जुन अभियान सुरु भएको छ, यो अभियानको पनि उहाँ एउटा सल्लाहकारको टिमको रूपमा उहाँ रहनु भएको छ। र यसलाई पूर्व प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि यसलाई चाहिँ सकारात्मक रूपमा लिँदै यो अभियानलाई सफल पार्नका लागि विशेष योगदान दिनुभएको थियो। विशेष कारणवश यो कोरोनाका कारणले हामी तराईमा जुन अभियान सञ्चालन गर्न पर्थ्यो त्यसमा हामी सकेका छैनौँ र उहाँको ले पक्कै पनि यस बोक्सी विरुद्धको अभियानलाई हौसला, प्रेरणा, प्रोत्साहन दिनुहुनेछ भन्दै उहाँको कार्यकाल सफल रहोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ठ्याक्क पछाडि यसको उहाँको पछाडि जानु, साइडमा पछाडि जानु कि हजुर, ब्याकग्राउन्ड आओस् न नेपालको झन्डा।
जनचाहनाको काम गर्नुहोस्।
यो समाउ त झोला, यो झोला समाउ त। खै कता हो? यता आइज त, यता।
किन सर के छ कामले?
ल म त अगाडि गएँ।
ठिक छ सन्चै।
ठिक छ, ठिक।
दाइ नमस्कार, मेरो दाइलाई।
टिका अबिर केही बनाइएन दिदी, अलिकति थोरै नछौँ भन्ने हिसाबले कि दिदी धेरै
ल हजुर, किन नछुने
दिदीले ल्याउनु भयो, यही राम्रो कुरो भयो।
हो त नि। ल खै खाताहरू कता कता लग्यो? अप्ठ्यारोमा भए पनि मन्त्री भएपछि अप्ठ्यारो त अप्ठ्यारो छ नि त अहिले, जस्तो अप्ठ्यारोमा पनि मन्त्री भएपछि बधाई छ भन्ने हो क्या। दाइ कता जानुभएछ?
काम गर्न अप्ठ्यारो छैन, काम नगर्ने जहिले नै अप्ठ्यारो
कसलाई हो? होइन यी हाम्रो ए को त्यही छ।
हो नि।
दाइले अघि खाता खोज्नु ल मलाई
उहाँबाट पनि एउटा हामी फोटो कार्यक्रम गर्छौँ।
कान्छी कता गयो कि? फुटाउँदै हो दाइ, सबै फुटाउने हो दाइ।
गर्ने नगर्ने आफ्नो ठाउँमा छ, दिएको महत्त्वपूर्ण भयो, राम्रो भयो, महत्त्वपूर्ण
यहाँहरू सबैलाई म यथोचित रूपमा यो प्रातःकालीन अभिवादन ले कार्यक्रम गरियो, यो कार्यक्रम यसमा एकदमै छिटो सूचना पाएको आधारमा पनि यहाँहरू जो उपस्थित भइदिनु भएको छ, यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्छु।